नेपालको इतिहास किराँत बिना सम्भवै छैन। चाहे हामी पौराणिक कालको कुरा गरौँ, महादेवसँग पुराणमा जोडिन्छ। चाहे हामी राजनैतिक प्रणालीको नायकको कुरा गरौँ, हाम्रो इतिहास यलम्बरसँग जोडिन्छ। चाहे हामी फिलोसफीको कुरा गरौँ, हाम्रो इतिहास र फिलोसफी मुन्दुमसँग जोडिन्छ। चाहे आधुनिक नायकको कुरा गरौँ, हाम्रो इतिहास रामप्रसाद राई जस्ता राष्ट्रिय विभूतिसँग जोडिन्छ। त्यसैले यदि कसैले किराँतलाई साम्प्रदायिकता र जातिवादको कुरा गर्यो भने त्योभन्दा अज्ञानी र मूर्ख नेपालमा अर्को हुनै सक्दैन। यो हाम्रो इतिहास हो, हाम्रो सभ्यता हो, हाम्रो संस्कृति हो, हाम्रो जीवन प्रणालीसँग जोडिएको कुरा हो। यति भनिसकेपछि मलाई लाग्छ मैले धेरै व्याख्या गरिरहनु पर्दैन। अहिले एक नम्बर प्रदेशको नामाकरणको कुरा छ, यो अरू सबैभन्दा विशिष्ट छ र यसको नाम किराँत नै रहनु पर्दछ भन्ने कुरामा हामी गम्भीर रूपले अहिले पार्टी र सरकारमा छलफलमा छौँ। मैले केही दिन अगाडि किराँतको कुरा गर्दा यदि हामीले जातिवादको कुरा ल्यायौँ भने त्यो ठुलो भुल हुनेछ, त्योभन्दा ठुलो भुल अरू हुनै सक्दैन भन्दै प्रधानमन्त्रीतिर म कुरा गर्दा किराँतलाई एउटा इतिहास र सभ्यताको रूपमा, भूगोल र हाम्रो जीवन प्रणालीको रूपमा हामीले स्वीकार्दा त्यसको सन्देश देशभरि जान्छ र इतिहासभरि छरिन्छ र भविष्यसम्म पनि एउटा ठुलो सन्देश हुनेछ भविष्यको लागि पनि भन्दा प्रधानमन्त्रीजी र मेरो सोच मिलेको नै मैले महसुस गरेको छु। यहाँ किराँत सभ्यतालाई मैले कुन पनि तर्क गर्ने गरेको छु भने किराँत भन्ने कुरालाई त नेपालमा 22-24 राजाहरूको अन्त्य गरेर एउटा केन्द्रीकृत राज्य बनाउने अभियन्ता पृथ्वीनारायण शाहले पनि किराँतलाई चाहिँ माइनस गर्न सकेनन्। ओल्लो किराँत, पल्लो किराँत र माझ किराँत भन्नै परेको थियो, भन्न बाध्य हुनु परेको थियो पृथ्वीनारायण शाहलाई पनि। भने हामी कम्युनिस्टहरूले त इतिहास र सभ्यतालाई आधार बनाएर भविष्यको गोरेटो कोर्ने भएको हुनाले यो सभ्यतालाई हामी कुनै पनि हालतमा बिर्सिन सकिँदैन। यो खालि किराँतीको मात्रै सभ्यताको कुरा होइन, यो सिँगै नेपालको पनि सभ्यतासँग जोडिएको कुरा भएको हुनाले पनि यसको विशिष्ट अर्थ र महत्त्व छ। मलाई विश्वास छ तपाईहरुको चाहना अनुसार, तपाईहरुको भावना अनुसार यसको नाम किराँत नै रहनेछ। कथमकाल केही कसैले यसभित्र कुनै किसिमको अपव्याख्या या कुनै किसिमको यसलाई अपमान गर्ने कुरा गर्यो भने म चाहिँ तपाईहरुको साथमा अन्तिम समयसम्म लडि नै राख्नेछु, म चाहिँ छोड्ने छैन। यति विश्वास म तपाईहरुलाई दिलाउन सक्छु। मैले पहिलो कुरा भने त्यही अनुसार किराँत नै नाम रहन्छ एक नम्बर प्रदेशको। कथमकाल त्यस्तो भयो भने म चाहिँ किराँतकै निम्ति लडि नै राख्छु, किनकि यो ठुलो कुरा छ, यो सामान्य कुरा छैन। यो जातिवाद र साम्प्रदायिकताको कुरै होइन।